यहाँ यो सभाका अध्यक्षज्यू एवं यहाँ उपस्थित सम्पूर्ण विद्वान वर्गमा मेरो हार्दिक अभिनन्दन चढाउँछु। मलाई आज चाहिँ यो विषयमा यो के छ नवदुर्गाको विषय बारेमा चाहिँ मलाई के भन्ने चाहिँ मलाई उहाँले अनुरोध गर्नुभयो। त्यही अनुसार मैले के छ नवदुर्गाको उत्पत्ति कसरी भयो भन्ने कुरा चाहिँ बारेमा म केही कुरा यहाँ व्यक्त गर्न चाहन्छु। नवदुर्गाको उत्पत्तिको बारेमा सम्भव कुरा गर्दाखेरि त्यो नवदुर्गाको बारेमा चाहिँ सर्वप्रथम हामीले चाहिँ त्यसको पृष्ठभूमि के हो भन्ने कुरा त्यो पहिले बुझ्नुपर्छ। अब यो भनौँ हाम्रो संसार विश्व ब्रह्माण्डमा चाहिँ प्रजापतिद्वारा जम्मा तिनजना महापुरुषहरू व्यक्तिहरूलाई सिर्जना गरेका थिए। एउटा मानव, एउटा यो दानव, अर्को चाहिँ देवता। यी तिनवटाले सृष्टि गरे। यो तिनवटाले सृष्टि गर्दाखेरि यी तिनटै बित्तिकै प्रजापतिले ज्ञान दिएको कुरा चाहिँ हामी उपनिषदबाट थाहा पाउँछौँ। वेदान्तको उपनिषदमा यिनीहरूलाई ज्ञान दिएको, प्रजापतिले ज्ञान दिएको कुरा हामी स्पष्ट रूपले थाहा पाउँछौँ। यसरी यो तिनजना दिएको थियो। तर त्यसपछि यिनीहरूले के छ, यो संसारमा उन्नति गर्नुको लागि के छ, धन सम्पत्ति पनि चाहिन्छ। बिना धन सम्पत्ति उन्नति हुन सक्दैन। त्यसको लागि कहाँ धन सम्पत्ति पाउने भन्ने खोजी कार्यमा यिनीहरूले के छ, समुद्र तल मुनि चाहिँ नि धन सम्पत्ति पाइन्छ, प्रशस्तै हुनुपर्छ। त्यहाँ चाहिँ समुद्र मुनिको सम्पत्ति लिनु पर्यो। कसरी लिने भन्दाखेरि तिनै थरी देवता, दानव, मानव, यी तिनै थरी मिलेर चाहिँ समुद्र मन्थन गर्ने कार्य गरे। समुद्र मन्थन गर्ने कार्यमा त्यो असङ्ख्य त्यो चाहिँ विभिन्न धन सम्पत्ति पनि आए र विभिन्न कुनै प्राणीहरू पनि सृष्टि भयो, उनीहरू आए, मानिसहरू पनि नयाँ महत्त्वपूर्ण व्यक्तिहरूको त्यहाँ सृष्टि भयो। यही क्रममा यिनीहरू के छ, सबभन्दा पहिले चाहिँ एउटा जुन यो कालकुट विष पनि आएछ। आएपछि के हुन्छ, अब कहिले कालकुट विष दिने हेर्नुहोस्, कालकुट विष दियो भने मान्छे मरिहाल्छ। कोही पनि देवताहरू पनि अगाडि आएन, दानवहरू पनि अगाडि आएन, कहिले गर्ने, मानवले पनि अगाडि आउनु भएन। भएपछि अब मानव पनि एउटा पनि के छ, यो देवताहरूले दानवहरूले यिनीहरू सबैले के छ, यो महादेवलाई गर्नु पर्यो, दुःख पर्यो। महादेवले भनेपछि ऊ मरे मरोस्, हामी चाहिँ अब संसार त बचिन्छ। पनि महादेवले चाहिँ त्यो भन्नुभयो, महादेवले के छ, संसारको रक्षाको लागि म जन्मेपछि म यो चिज म खान्न, यो खान्छु भन्ने कुरा हुँदैन, म खाइदिन्छु ल भनेपछि महादेवले चाहिँ त्यो कालको विषलाई चाहिँ मुखमा राखिदियो। राखेर घाँटीबाट त नपराइकन घाँटीमा राखेको थियो। त्यसले गर्दा महादेवको घाँटी चाहिँ निलो हुन गएको थियो। हेर्नुहोस्, नीलकण्ठ हुन गयो। हेर्नुहोस्, अनि महादेवले त्यो नीलकण्ठ गरेर त्यो गर्दाखेरि आफू पनि बच्यो, संसारले पनि बचायो चाहिँ। त्यो बचाइसकेपछि चाहिँ अनि चाहिँ के छ, अब त्यसको अनन्तर चाहिँ के आयो, यो अमृत आयो। जुन अमृतको लागि देवताहरूले खोजेर मन्थन गरेका थिए, अमृत प्राप्त भयो। अमृत प्राप्त भएपछि देवताहरू यी तिनजना दाजुभाइमध्ये देवताहरू ज्यादै चलाक त्यो भएर के छ, त्यो अमृत जम्मै आफूले पिए। हेर्नुहोस्, अनि दानवहरूले पनि हामीले पनि चाहिन्छ भने भन्नु, यिनीहरूले यो खालि रक्सी खुवाइदिए, अलिअलि रक्सी खुवाइदिए। पछि गएर थाहा पायो यिनीहरूले चाहिँ देवताहरूले बेमान गरियो, मलाई मेरो दाजुले बेमान गरियो चाहिँ आफूले अमृत खाने, हामीले माने त्यो रक्सी खुवाउनु त्यो चाहिँ र भनेर त्यो कुरो चाहिँ थाहा पाउने गरी राहुले थाहा पाए। राहु थाहा पाएपछि विरोध गरी राहुलाई जुन टाउको काटिदियो, त्यो टाउको काटी त्यो अमृत खाइसकेको हुनाले उसको शरीर टाउको पनि अमर भयो, शरीर अमर के पनि अमर भयो। तर त्यो जब यी दुइटैले भएपछि यिनीहरूले अब यिनीहरू र यिनीहरूको नेतृत्वमा चाहिँ दैत्यहरू र देवताहरूको बिचमा सङ्घर्ष त्यो बेलादेखि सुरु भएको थियो दाजुभाइको बिचमा। त्यो दाजुभाइको बिचमा सङ्घर्ष वास्तवमा त्यो बेलादेखि सुरु भएर अहिलेसम्म पनि चलिरहेको छ। संसारमा जति अहिले लडाइँ भइरहेको छ, झगडा भइरहेको छ, यसै त्यही अब त्यहाँदेखि सुरु भएको हो। त्यो भएपछि अनि त्यो के छ, दैत्यहरूले पनि के छ, आफ्नो दाजुलाई भए पनि यिनीहरूलाई पनि सिकाउनु पर्छ भनेर यिनीहरूले चाहिँ यिनीहरू बलवान थिए, यिनीहरू लडेर देवताहरूले चाहिँ स्वर्गबाट पनि धपाइदिए, पृथ्वीमण्डलबाट पनि धपाइदिए, हाहाकार भयो, देवताहरू कहाँ जाने।
जहाँ जान्छ देवताहरूले मारिदिने भनी गरेपछि देवताहरूले कहीँ जान नसकेपछि आमा कहाँ, आमाको शरणमा गए, जगदम्बिका आमाको शरणमा। आमाबाट हामी सबै सृष्टि भएको हो। ल आमा, हाम्रो त हामीले त देवताहरूले सारा सृष्टि देउनु लाग्यो, तर देवता स्वर्गबाट पनि धपाइदियो, पृथ्वीमण्डलमा धपाउनु लागिरहेछ। त्यही कारणले अब हामी कहाँ जाने, हाम्रो त बुढी चल्नु पऱ्यो भने आमाले भने, आमाले त ल तिमीहरूले धेरै अन्याय गरेको हो, ल तिमीहरूले म बचाउँछु ल भनेर ऊ चाहिँ के छ, अब यो उसले चाहिँ साधना स्थलको रूपमा चाहिँ हिमालयको एउटा फेरिमा एउटा चोटीमा गएर पहाडको चोटीमा गएर त्यो स्वर्ग वर्षको तरुणीको रूपमा चाहिँ ऊ चाहिँ आमाले मोहिनी रूप दिएर, मोहिनी रूप दिएको, त्यही मोहिनी रूप दिएको हुनाले नै हाम्रो दसैँलाई हामी मोहिनी भन्छौँ। त्यो मोहिनी रूप दिएर उसले चाहिँ के छ आनन्द बसिरहे। हुँदाखेरि दानवहरूको सिआइडी पुलिसहरूले चाहिँ घुम्ने देवताहरू कहाँ कहाँ छन्, कोही बेला त्यो तरुणीले देखेपछि यी तरुणीले समातेर लिएर मेरो हाम्रो राजालाई सक्यो भने त हामी प्रशस्त मात्रामा सम्पत्ति पाउँछौँ भन्ने हिसाबले उनीहरूले के त्यो आइमाईले समात्न जानु खोजे। आइमाईले के भन्यो, तिमीले मलाई समात्नु परेन, म आफै आउँछु तिमीहरू कहाँ जाने। यदि त्यो तर एक शर्तमा, त्यो के हो, तिमी र म हामी लड्ने, तिमीले मलाई समात्न सक्यौ भने तिमीले लिएर जाऊ, मैले सक्यो भने तिमीले मारिदिन्छु, त्यो ठिक छ त भने यिनीहरू सिपाहीहरूले पुलिसहरूले चाहिँ हिम्मत गर्न सकेन समात्न। राजाले सम्पर्क गर्न गए। राजाले चाहिँ एउटा तरुणीलाई पनि समात्न सकेन तिमीहरूले चाहिँ भनेर अनि अरू अफसरहरूले पठाए। अफसरहरूले पनि त्यही जवाब फेरि फर्केर गए। हुँदाखेरि राजाको दानव राजाको भाइले आफूले म लिएर आउँछु त्यो ताइले भनेर पठाए। उसलाई पनि त्यही जवाब कुराको हुँदाखेरि उसलाई पनि मारिदियो। हेर्नुहोस्, उसलाई चाहिँ मारिदियो। अनि त्यसपछि राजा स्वयं गए शुम्भ, राजाले पनि मारिदियो। हेर्नुहोस्, यो जम्मै गरिसकेपछि अब दानवहरू मारिसकेपछि अब दानवहरू राजा पनि मारियो, अफसरहरू सारा मारिसकेपछि यिनीहरू अरू सिपाहीहरू भागमा भयो। भएपछि त्यो ल त्यो स्वर्गमा तिम्रो बस्नु जाऊ, फेरि म त मान्छेलाई भेट्न चाहन्न भनेर त्यो आनन्द पठाइदिए। हेर्नुहोस्, यो किसिमको गर्दाखेरि उसले जुन के छ, जुन रूप दिएको थियो भगवतले चाहिँ जुन रूप लिएर यिनीहरूले मारे, त्यो रूप लिँदाखेरि के छ, अनि राजा दानव राजासँग मार्दाखेरि दानव राजासँग के भन्यो, ल तिमीले म लड्ने, म लड्दाखेरि तिमीले मलाई मार्न सक्यो भने तिमी समात्न सक्यो भने समात, भने म तिमीलाई मार्दिन्छु, ल हुन्छ सर। हुँदाखेरि लडाइँ भयो, दानव दानवको असङ्ख्य सेना छ। अब उसले म एक्लो लड्छु तिमीसँग, त्यो एक्लो लड्ने भन्ने क्रममा उसले के भन्यो, ठिक छ ल लड्ने। हुँदाखेरि त्यो एक्लो एक्लो हो, उसको शरीरबाट यो नौद्वार मान्छेको शरीरमा नौद्वार हुन्छ, एउटा सात द्वार यहाँ आँखा टाउकोमा छ, दुई द्वार मलद्वार छ, मुख्यद्वार बने नौद्वार हुन्छ। ती नौद्वारबाट चाहिँ नौवटा शक्तिहरू प्रकट हो। ती नौद्वार नै, ती शक्तिहरू नै नवदुर्गा हुन्। हेर्नुहोस्, त्यो साथसाथै अरू सबै शरीरका अङ्ग प्रत्यङ्गहरूबाट हजारौँ लाखौँ शक्तिहरू प्रकट, तिनीहरू सबै गरेर लडेर दानवहरू सबै मारे। सुमराले के भन्छ, तिमी पहिले एक्लै लड्छौ भन्ने, यस्तो मान्छे फोहोर ल्याएर लडेको भन्दाखेरि यिनीहरू कोही अरू होइन, मै हुँ, यिनीहरू मभन्दा बाहिर केही पनि छैन। ल हेर्नुहोस् भने सबैले आफ्नो शरीरमा भेट। हेर्नुहोस्, एकै हो, एकैबाट सबै कुरा आएको छ। भनेर यसरी चाहिँ देवता भन्ने कुरो यो अनेक होइन। यो नवदुर्गाको कथनले चाहिँ नि देवता अनेक छैन, एउटै हो। त्यो एउटा यो देवता के हो? हाम्रो चाहिँ संस्कृतमा के भन्छ, एको ब्रह्म भन्छ, एउटै ब्रह्मको रूपमा लिइन्छ। एउटै ब्रह्मको ब्रह्म हो, त्यो ब्रह्म नै अनेक हुन्। त्यही कारण मान्छेले भन्छन् के छ, विद्वानहरूले के भन्छन्, एकम सत विप्रा बहुधा वदन्ति, सत्य एउटै हो, तर विद्वानहरूले त्यसलाई अनेकौँ नाम दिएका छन्। एउटा अहिले सामान्य एउटा उदाहरण दिउँ, एउटा गणेशको उदाहरण मात्र दियो तपाईँ दिनुहोस्। एउटा गणेशको उदाहरण के गर्छ, एउटै गणेश छ, एउटा तपाईँको गणेश छ रक्त विनायक, एउटा चोभारको गणेश र ऊ चाहिँ के छ, यो जल विनायक, काप्रो मरेपछि मर्दो गणेशलाई के भन्छ? अशोक विनायक। हेर्नुहोस्, भक्ति गणेशलाई के भन्छ? यो चाहिँ सूर्य विनायक। अनि अर्को कार्य विनायक भन्छ। हेर्नुहोस्, यो गणेश चाहिँ एउटै हो नि। त्यो चाहिँ त्यो अनि कसरी आयो? त्यो चाहिँ त्यो मान्छेको आफ्नो आफ्नो अभिव्यक्ति हो। विद्वानहरू चाहिँ आफ्नो आफ्नो अभिव्यक्ति अनुसार उनीहरूले चाहिँ के छ कसरी आफूले चाहिँ यो त भनौँ चाहिँ कुरा राम्रो बुझ्नु भन्न सकेन। पहिला कुन चाहिँ कुरा सूर्य विनायकले पूजा गर्ने, जगत बिग्रियो कसले पूजा गर्ने? चपेट गणेशलाई। हेर्नुहोस्, यसरी एउटै देउता एउटा हो, तर त्यसलाई अनेकौँ रूपमा दिनेहरू चाहिँ हामी विद्वान भन्नेहरूले नै गरिदिएका छन्। त्यो चाहिँ विद्वान चाहिँ एउटै हो। त्यो यसरी नवदुर्गाको उत्पत्ति पनि यसै हुन गएको छ। त्यो नवदुर्गाको उत्पत्तिले चाहिँ हामीलाई के सिकाएको छ भनेदेखि भगवान् एउटै हो, शक्ति एउटै हो, त्यो शक्तिलाई अनेक रूप दिन तपाईँ हामी आफै हो। त्यही कारण नवदुर्गा भवानी चाहिँ वास्तवमा नौ मात्र होइन, एक हो, एक हो ब्रह्म हो। वास्तव चाहिँ वास्तव यो आधारमा चाहिँ यो जगदम्बिकाले चाहिँ राक्षसहरू दानवहरूलाई संहार गर्ने क्रममा चाहिँ यो नवदुर्गा निकालिएको चाहिँ नि दसैँको कथाले आउँछ। अनि अर्को चिज के छ, आमाको लागि चाहिँ हामीले जन्म दिने आमाको लागि यो छोरा राम्रो यो छोरा राम्रो भन्ने छैन, सबैले समान अधिकार, न्याय गर अन्याय गर, अन्याय जो छ उसलाई जति पनि दण्ड दिने हुन्छ। त्यही क्रममा चाहिँ देवताहरूले अन्याय गर्नु के थियो, आफ्नै श्रीमानले चाहिँ अन्याय गरेको जुन गरेको थियो त्यो देख्न साथ उसले पनि उसलाई मार्छु भनेर नवदुर्गाको त्यो बेला गरेका थिए। जस्तो चाहिँ के छ, यो पार्वतीले चाहिँ आफू एक्लै दरबारमा बसिरहेको छ, अब बसिरहेको छ, आफू नुहाउनु जानु पऱ्यो। आफूले सृष्टि गरेको सानो बालक छ बच्चालाई चाहिँ जुन विनायक भन्छ, त्यो गणेश जसको नायक नभएको विनायक, हेर्नुहोस्, त्यो विनायकलाई गेटमा राखेर अरू कसैले भित्र नपठाउनु है, जो आए पनि उसलाई रोकिदिनु, म भित्र नुहाउनु जान्छु भन्छ रोकिदिएँ। त्यो हुँदाखेरि के छ, त्यो बेला महादेव आए, आफ्नै घर हो महादेव आउनु, त्यो बच्चालाई रोकिए त्यो म छोडिदिएँ, मेरो आमाले त कसैले भित्र नपठाउ भनेको छ, म रोक्दिनँ। रोकिदिएँ। रोकेपछि त्यहाँ खटपट भयो। त्यो महादेवले त्यो बच्चाको टाउको छेलेर भित्र गए। भित्र के जानु थियो, पार्वतीले के भने बाहिर गेटमा कोही छैन, छ मेरो बच्चाले यस्तो यस्तो भनेको छ, त्यो त मेरो बच्चा हो, हजुरले किन मारेको थियो चाहिँ? उसले के अन्याय गरेको थियो र त्यसले उसलाई मार्नु परेको थियो। उसले त्यो बच्चाले के अन्याय गरेको थियो, उसलाई त मैले अडाएको, यो कसैलाई नपठाउनु भन्ने छोरा, मैले अडाउन अडाएकोलाई उसले तपाईँले रोक्यो, रोक्यो भने उसले के अन्याय गरेको थियो त्यसबाट बार्नुहुन्छ तपाईँ चाहिँ नि, र तपाईँलाई मैले सिध्याउँछु चाहिँ, अरू देवताहरू पनि थिए, सारालाई सिध्याउँछु भनेर नौ यो भगवती जगदम्बिकाले आफ्नै शरीरबाट नौ दुर्गा प्रकट गरे। देव पहिले दानवलाई मार्नलाई पनि नवदुर्गा प्रकट गरे, अहिले आफ्नै श्रीमानलाई मार्नलाई र देवताहरूलाई मार्नुको लागि पनि नवदुर्गा प्रकट गरिकन यी दिल्लीको नौद्वारबाट नवदुर्गा प्रकट गरेर यिनीहरू सबैले चाहिँ के अरे त्यहाँ त अब चाहिँ खलबली हुने भयो, पुरुष र प्रकृतिको बिचमा सङ्घर्ष हुने भयो, त्यहाँ चाहिँ ठुलो महामारी हुने भयो, संसार ध्वस्त हुने भन्दाखेरि देवताहरूले त्यो सुलहको कुरा गरे। तिम्रो छोरालाई त्यस्तो छ भनेदेखि त्यो छोरा हामी बचाइदिन्छौँ, त्यो यस्तो काम नगर, यस्तो लडाइँ गर्ने काम नगर, म बचाइदिन्छु हामी चाहिँ भने महादेवले चाहिँ के छ त्यो भनेपछि त्यो नौद्वार दुर्गा उसको शरीरमा प्रकट विहीन भयो र महादेवले चाहिँ त्यो बच्चालाई बचाइदिए। अहिले हामी यो कथामा के आउँछ, महादेवले यो हात्तीको टाउको ल्याएर टाउको भन्नुभयो, हात्तीको टाउको राख्यो भने त्यो शरीर चाहिँ भित्र जान्छ, कसरी हुन्छ मिल्छ त्यो। तर उसले महादेवले माथि बचाएको हो गणेशलाई, त्यो बचाइदियो, तर त्यो हात्तीको टाउको किन राखेको त्यो चाहिँ भन्दाखेरि हात्तीको टाउको राखेको त्यसको अर्थ छ। हात्तीको टाउको राख्नु मतलब कि गणनायक, जनता, सम्पूर्ण जनताको नायकको रूपमा, शासकको रूपमा यो बच्चा अबदेखि हुन्छ यो चाहिँ भन्दाखेरि त्यो हात्तीको टाउको ठुलो राखेको जुन आख्यान छ त्यो आख्यानले के देखाउँछ, टाउको ठुलो कपालले चाहिँ हात्तीको टाउको कपालले चाहिँ भाग्यमानीले देखाउँछ, सिंह गर्छ। हेर्नुहोस्, असो कानले के गर्छ, अरू दुष्टहरूले जुन हमला गर्न आउँछ त्यसलाई हप्काएर मार्ने त्यसले काम गरिरहेको हुन्छ। त्यो नाकले लामो सुनले के गर्छ, कहाँ कहाँ के के भइरहेछ यो जम्मै उसले चाहिँ तार सुन्नु सक्ने त्यो शक्ति त्यो राजा शासकमा हुनुपर्छ भनेर त्यो देखाइदिएको छ यहाँ हेर्नुहोस्। अनि यसको सानो सानो आँखाले चाहिँ कुनै पनि कुरोको सार्प दृष्टि छ नि, ठिक ठिक के चाहिँ भइरहेछ भने त्यो अध्ययन गर्ने चाहिँ त्यो चिज सानो आँखाले देखाइरहेको हुन्छ। यसरी त्यो देखाएर चाहिँ नि अबदेखि यो आफ्नो गणशासकको आफ्नो गणहरूका मुख्य शासकको रूपमा यो बच्चा हुनेछ भनेको त्यो। यसरी नवदुर्गाले वास्तवमा चाहिँ के छ, यो जम्मै चाहिँ यो नवदुर्गाको उत्पत्ति गरिकन नवदुर्गाले एकातिर के छ, एक हो ब्रह्म भनेको देखाइदिएको छ। जे ब्रह्म एउटै हो, भगवान् एउटै हो, त्यसलाई अनेक रूपमा हेर्नु हुँदैन। दोस्रो के छ, यो जम्मै संसारको सृष्टि जम्मै आमाको मातृशक्तिको हातमा छ। आमाले संसार चलाइरहेको छ, आमाकै हातमा छ। कुनै पनि लडाइँ संसारमा हेर्नुहोस्, अहिले कथा कथा हेर्नुहोस्, आमाले बाहेक अरू कसैले बचाएको छैन। त्यही कारण म वास्तवमा मेरो आफ्नो मान्यतामा छ, म विचारमा संसारमा सबैभन्दा ठुलो महान कोही छ भनेदेखि आमा नै छ। आमा बाहेक अरू कोही पनि छैन।